सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आजको भिडियोमा र मेरो युट्युब च्यानल the study रुममा चाहिँ स्वागत छ। आज हामी बिबिएस फर्स्ट इयरको चाहिँ इङ्ग्लिस अन्तर्गत पढ्ने प्याटर्न्स फर कलेज राइटिङ भन्ने बुकबाट एउटा एसे the meet market भन्नेको बारेमा चाहिँ हामी डिस्कस गर्छौँ, जुन चाहिँ एलेक्स टेबरोकले चाहिँ लेख्नु भएको छ। ओके, मिट मार्केट के हो त भन्दाखेरि चाहिँ यो मिट मार्केट चाहिँ यहाँ जस्ताको तस्तै रूपमा चाहिँ युज गरिएको छ। यसलाई चाहिँ एउटा आइरोनिकल अथवा चाहिँ सटारिकल तरिकाले चाहिँ यो टपिकको चाहिँ यहाँ नाम राखिएको छ। ओके, सुरुमा चाहिँ हामी छोटो तरिकाले चाहिँ राइटरको बारेमा हेरौँ। Alex Tabarrok born in 1966 in a के अरे is a economist and associate professor at George Mason University. Okay, the Meat Market was originally published in the Wall Street Journal in 2010. 2010मा चाहिँ वाल स्ट्रिट जर्नलमा चाहिँ यो आर्टिकल चाहिँ पब्लिस भएको थियो। तर यहाँ चाहिँ मिट मार्केट भने ठ्याक्कै मासु पसल अथवा मासु बजार होइन कि यसलाई चाहिँ मानवीय अर्गन ट्रान्सप्लान्टेसनको एउटा जुन समस्या छ संसारमै, त्यसको बारेमा चाहिँ उनले सटारिकल रूपमा चाहिँ यो एसेलाई चाहिँ यहाँ प्रेजेन्ट गरेका छन्। ओके, यहाँ ब्याकग्राउन्डको रूपमा चाहिँ हामी यहाँ हेरौँ है, केही डेटाहरू उनले चाहिँ दिएका छन्। So backgrounds on organ donation and shortage of donor organs. Main रूपमा चाहिँ संसारमा अर्गन डोनेसनलाई चाहिँ हेर्ने हो भने अथवा चाहिँ मान्छेलाई चाहिएको चाहिँ अर्गनहरू चाहिँ धेरै छ र बजारमा चाहिँ अथवा मार्केटमा चाहिँ डोनर अर्गनहरू चाहिँ एकदमै थोरै छ भन्ने खालको कुरा चाहिँ यहाँ देखाएको छ। So most donor organs come from patients officially pronounced brain dead. अब चाहिँ डोनर कस्तो हुन्छ भन्दा केही केही अर्गनहरू चाहिँ मान्छेले जिउँदै दिन पाउँदैन, जस्तो हार्टका कुराहरू होइन, जस्तो किडनीका कुराहरू। किडनी त दिन मिल्यो तर सबैले चाहिँ दिन पाउने अवस्था नहुन पनि सक्छ सबै कन्ट्रीहरूमा चाहिँ है। त्यही भएर जुन मान्छेमा चाहिँ ब्रेन डेड भयो, त्यो ब्रेन डेड भएको मान्छेको चाहिँ केही समयभित्र चाहिँ अन्य अर्गनहरूलाई चाहिँ ट्रान्सप्लान्टको लागि चाहिँ निकाल्न सकिने अवस्था छ। So in the shortage of donor, thousands of people who died every year waiting for transplant हो। मान्छे चाहिँ डोनर आउला र डोनरले चाहिँ जब देला अनि चाहिँ ट्रान्सप्लान्ट गरौँला भन्दा भन्दै संसारमा अथवा चाहिँ अमेरिकामा मात्रै पनि हजारौँ मान्छेहरू के गर्छन्, प्रत्येक वर्ष चाहिँ उनीहरूको चाहिँ डेथ हुने गर्छ भन्छ। So the organ harvesting done in the high pressure fast paced environment of hospital intensive care units and emergency room. जो यो फेरि कस्तो हो भने जुनसुकै ठाउँमा जहाँ मन लाग्यो त्यहाँ अर्गन निकाल्ने र त्यहाँबाट अर्को ठाउँमा लगेर ट्रान्सप्लान्ट गराउला भन्ने खालको चाहिँ हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ एउटा इन्टेन्सिभ केयर युनिटमा चाहिँ अथवा चाहिँ ठ्याक्कै डक्टरमा अथवा चाहिँ मेडिकल अथवा चाहिँ हस्पिटलको चाहिँ एउटा इन्भाइरोमेन्टमा चाहिँ निकालेर चाहिँ ट्रान्सप्लान्ट गर्न सक्ने अवस्था चाहिँ हुन्छ भन्छ। So more than 1 lakh people are waiting for transplant surgery. अमेरिकामा मात्रै पनि 1 लाखभन्दा धेरै मान्छेहरू चाहिँ ट्रान्सप्लान्ट सर्जरीको लागि चाहिँ वेटिङ गरेर बसिरहेको हुन्छ। So this number is rising faster than the number of available donors हो। जसलाई चाहिँ ट्रान्सप्लान्टको लागि आवश्यकता छ त्यस्ता खालका बिरामीहरू, त्यस्ता खालका पेसेन्ट्सहरू बढ्या बढी हुन्छन्, तर डोनरहरू चाहिँ के हुन्छ एकदमै कम मात्रामा पाइने भएको कारणले गर्दाखेरि यो समस्या छ। So patients needed kidney 86,142 छन्, जस्तो लिभरको चाहिँ बिरामी पेसेन्ट चाहिँ 16,022 छन् भने हार्ट्सको चाहिँ 3,149 मान्छेहरू यसरी चाहिँ डोनरको प्रतीक्षामा चाहिँ अथवा वेट गरेर चाहिँ बसिरहेछन् अमेरिकामा। So according to Donate Life America, as of 2010मा चाहिँ 86.3 Americans were enrolled in this state donor registers हो। धेरै मान्छेहरूले फेरि के छ भने डोनरको रूपमा पनि आफ्नो नाम चाहिँ रजिस्टर गराइराखेका छन् भन्ने भयो। ओके, अब चाहिँ हामी यहाँ यसको समरी हेरौँ है। सो सुरुमा चाहिँ मैले समरी लेख्दाखेरि चाहिँ केही कुराहरू अगाडिपट्टिको चाहिँ डेटाहरू चाहिँ रिपिट भएको हुनसक्छ। Okay, so Alex Tabarrok is economist and an associate professor at George Mason University in the USA. Okay, the essay The Meat Market is an argumentative essay related to human organ donation and shortage of donor organs. यो चाहिँ मिट मार्केट भने ठ्याक्कै त्यो हामीले खसी बोकाको कुखुराको मासुको पसल अथवा त्यो मार्केट भन्न खोज्यो भने कि यहाँ अलिकति सटारिकल तरिकाले चाहिँ ह्युमन अर्गनको चाहिँ डोनेसन र त्यसको चाहिँ मेन रूपमा बजारमा भएको सर्टेजको बारेमा चाहिँ उनले यो एसेमा अथवा यो आर्टिकलमा चाहिँ एक्सप्लेन गरेका छन् है त। Currently most donor organs come from patients officially pronounced brain dead है। कहाँ कहाँबाट चाहिँ डोनरहरू पाइन्छन् अथवा चाहिँ कुन कस्तो खालको चाहिँ पेसेन्टबाट अथवा कस्तो खालको डोनरबाट चाहिँ अर्गनहरू पाउँछन् भन्दाखेरि नर्मल रूपमा चाहिँ ब्रेन डेड भएका मान्छेहरूबाट चाहिँ आउँछ भन्ने। So shortage of donor have led many in the medical community and the federal government to advocate a more aggressive Practice, that is donation after cardiac death rather than the brain death हो। फेरि अझै पनि के भयो भने ब्रेन डेथ मात्रै होइन कि कार्डियाक डेथ, यहाँ जस्तो हार्ट नै नचल्ने भइसकेपछि चाहिँ त्यो कार्डियाक डेथ हुन्छ, त्यसपछि मात्र चाहिँ डोनेसन गर्न पाउने भन्ने खालको चाहिँ अलिकति एग्रेसिभ टाइपको चाहिँ प्र्याक्टिस चाहिँ अमेरिकामा छ। त्यो खालको चाहिँ ल होइन रुल रेगुलेसन छ भन्छ। सो अब के हो त कार्डियाक डेथ भन्दाखेरि cardiac death is defined as no heart beat for 2 or to 5 minutes after the heart stops beating spontaneously है। कार्डियाक डेथलाई चाहिँ के भन्छ भन्दाखेरि यदि मुटु चल्न बन्द भएको चाहिँ 2 देखि 5 मिनटभित्रको समयलाई चाहिँ उनले के भन्छन्, कार्डियाक डेथको रूपमा चाहिँ लिन्छन्। So the illegal and dangerous black market where organs are sold is increasing in the US due to the lack of organs available for donation हो। मेन रूपमा चाहिँ के भइदियो भने जब मान्छेले चाहिँ कानुनी तरिकाले अथवा लिगल रूपमा चाहिँ डोनरहरू नभेटाइसकेपछि अमेरिकन सोसाइटीमा अथवा अमेरिकन मार्केटमा चाहिँ मान्छेको चाहिँ यी अर्गनहरूको चाहिँ ब्ल्याक मार्केट भइदियो अथवा चाहिँ ब्ल्याकमा चाहिँ मान्छेले बेच्ने है। त्यो खालको भइसकेपछि उनले चाहिँ त्यसलाई चाहिँ एउटा मिट मार्केट रूपमा ल्याएछ है। किनभने गभर्मेन्ट नै त्यसको म्यानेज गरेर डोनरहरू चाहिँ पत्ता लगाउने अथवा डोनरलाई चाहिँ केही बेनिफिसियल पर्पोज गरेर चाहिँ अनि चाहिँ पेसेन्टलाई चाहिँ बेनिफिट गर्ने खालको अवस्था नभइसकेपछि धेरै मान्छेले चाहिँ बेच्ने मान्छेले अथवा चाहिँ किन्ने मान्छेले पनि एउटा ब्ल्याक मार्केटबाट चाहिँ अर्गनहरू चाहिँ ट्रान्सप्लान्ट गर्ने खालको चाहिँ जुन बजार छ त्यो बजारलाई चाहिँ यहाँ एउटा सटारिकल रूपमा चाहिँ राइटरले चाहिँ मिट मार्केटको रूपमा चाहिँ एक्सप्लेन गरेका छन्। Okay, such black market and illegal transplants are also growing throughout the Asian, the Middle East and the other poor countries हो। अब के बुझ्नु पर्यो भने त्यस्तो खालको ब्ल्याक मार्केटमा चाहिँ डोनर कहाँबाट पाउँछ त भन्दाखेरि एसियन कन्ट्रीहरूबाट है, अथवा चाहिँ मिडल इस्टका र अनि अदर पुवर कन्ट्रीबाट चाहिँ जुन कन्ट्रीको मान्छेको चाहिँ अवस्था पुवर छ, गरिब छन्, ती मान्छेहरू चाहिँ कुनै जस्तो किडनीकै कुरा गर्दाखेरि एउटा मात्रै किडनी भयो भने अर्को किडनीले चाहिँ काम गरेर हुन्छ, अर्को चाहिँ हामीले के गर्न सक्यो, बेच्न सक्यो भने त्यस्तो अवस्थामा चाहिँ उनीहरूले चाहिँ पैसाको लागि अथवा आफ्नो एउटा इकोनोमिक स्टेटको लागि पनि के गर्ने भयो, किडनीहरू अथवा त्यस्तो खालको चाहिँ अर्गन चाहिँ बेच्ने भयो भन्छ। So such an illegal and black market of human body organ is named the meat market by the writer हो। यस्तो खालको चाहिँ जुन इलिगल रूपमा किनबेच हुने र ब्ल्याक मार्केटलाई जुन एउटा मानिसको चाहिँ अर्गनहरूको मानवीय अङ्गको चाहिँ जुन ब्ल्याक मार्केट भइरहेछ त्यही ब्ल्याक मार्केटलाई चाहिँ उनले चाहिँ एउटा मिट मार्केटको रूपमा लिएका छन् भन्छ। So the fact remains that more than 100,000 people are waiting for the transplant surgeries हो। 1 लाखभन्दा धेरै मान्छेहरू चाहिँ ट्रान्सप्लान्ट सर्जरीको लागि चाहिँ वेटिङ गरिरहेका छन्, तर उनीहरूले चाहिँ अर्गनहरू चाहिँ पाइरहेका छैनन्। So according to official government statistics this number is rising faster than the number of donor हो। फेरि के हुन्छ भन्दा पेसेन्ट्सहरू बढ्या बढी हुने तर डोनरहरू चाहिँ नपाउने अवस्था आइसकेपछि त्यो समस्या चाहिँ बढ्या बढी हुन्छ भन्छ। सो अब उनले के भन्छ भने विभिन्न कन्ट्रीको चाहिँ उनले डेटा लिएको छ। अब त्यो कसरी चाहिँ विभिन्न कन्ट्रीहरू चाहिँ त्यस्तो खालको डोनेसन अथवा त्यस्तो खालको पेसेन्ट्सको चाहिँ समस्यालाई चाहिँ म्यानेज गरिरहेछन् भन्ने कुरा चाहिँ यहाँ दिएको छ। So Singapore is preparing to pay donors as much as 50,000 Singapore dollars for their organs हो। सिङ्गापुरले के गरिरहेको छ भने यदि कुनै डोनर पाउँछ भने अथवा डोनर कसैले चाहिँ म डोनर के अरे अर्गन चाहिँ डोनेसन गर्छु भने भन्छ भने उसलाई चाहिँ 50,000 सिङ्गापुर डलर दिन्छ र त्यसको चाहिँ सेटलमेन्ट गर्छ। So Iran has eliminated waiting list for kidneys totally by paying its citizen to donate हो। र इरानमा पनि त्यो खालको समस्या चाहिँ 100% के गरिसकेको छ, इलिमिनेट गरिसकेको छ, हटाइसकेको छ। कसरी भन्दाखेरि जो मान्छेले जो सिटिजनले चाहिँ डोनेट गर्छ उसलाई चाहिँ गभर्मेन्टले नै के गर्छ, पैसा पे गर्छ है, त्यसरी चाहिँ गर्छ। So Israel is implementing a no give no take system that puts people encouraging for the donation. Millions of people suffer from kidney disease, but in 2007 there were just 64,606 kidney transplant operations in the entire world है। उनले पनि जस्तो इजरायलले पनि चाहिँ नो गिभ नो टेक, यदि कसैले चाहिँ डोनेसन गर्दैन भने भोलि उसले पनि पाउँदैन। यदि अथवा अहिले तर डोनेसन गर्ने मान्छेले भोलि चाहिँ यदि प्यासेन्स हुनु पऱ्यो भने अथवा उसको परिवारको मान्छेले पनि के गर्न पाउँछ, सजिलो तरिकाले चाहिँ पाउनु भयो। अहिले चाहिँ जस्तो ब्लड डोनेसन गर्दाखेरि धेरै पटक चाहिँ ब्लड डोनेसन गर्ने मान्छेले चाहिँ एउटा कार्ड बनाइसकेपछि उसले चाहिँ पछि चाहिँ आफूलाई समस्या परेको बेला सजिलै एउटा ब्लड पाएको जस्तै त्यस्तो खालको चाहिँ नो गिभ नो टेक भन्ने खालको सिस्टम इजरायलले पनि के गरिरहेछ, अप्लाई गरिरहेछ भन्ने भयो। Okay, so in the US alone 83,000 people wait on the official kidney transplant list हो। युएसमै पनि 83,000 people चाहिँ के छन्, किडनी ट्रान्सप्लान्टको चाहिँ लिस्टमा छन् अथवा चाहिँ वेटिङ गरेर बसिरहेछन्। So just 16,500 people received a kidney transplant in 2008। 2008सम्म चाहिँ उनले 16,500ले मात्रै के गरेका छन्, किडनी ट्रान्सप्लान्ट गर्न चाहिँ पाइरहेका छन्, तर 83,000 पिपल चाहिँ वेटिङ लिस्टमा छन्। So while almost 5,000 died waiting for one हो। किडनीकै बिरामी चाहिँ त्यही वर्षसम्म चाहिँ अब किडनीको ट्रान्सप्लान्टको लागि चाहिँ अथवा डोनरको वेटिङ गर्दा गर्दा चाहिँ 5,000 पिपलको चाहिँ के भइसकेको छ, डेथ भइसकेको छ भन्छ। So organs can be taken from deceased donors only after they have been declared dead, but the question is that where is the line between life and death हो। नर्मल रूपमा के छ भने अब अहिलेको अवस्था अथवा अमेरिकन त्यति बेलाको सिस्टमलाई नै हेर्ने हो भने पनि जति पनि अर्गन आउँछन् कहाँबाट आउँछन् भन्दाखेरि डेथ पर्सनबाट आउँछन्, जसको चाहिँ डेथ भइसक्यो भनेर चाहिँ मेडिकल रूपमा चाहिँ उसको प्रमाणित हुन्छ, भेरिफाई हुन्छ, त्यसपछि मात्रै चाहिँ उसले के गर्छ, डोनेसन गर्न पाउँछ। तर एउटा क्वेसन के छ भन्दाखेरि the line between death and life, कति बेला चाहिँ ऊ मर्या हुने अथवा चाहिँ कति बेला जिउँदो हुने। यदि मर्या हो भने, ऊ मरेकै हो भने अथवा उसको डेथै भइसक्यो भने उसको अर्गन कसरी जिउँदो हुन्छ, अर्कोमा कसरी काम गर्छ, अथवा यदि जिउँदै हो भने कसरी चाहिँ ट्रान्सप्लान्ट गर्ने भन्ने खालको जुन एउटा क्वेसन छ, हो त्यो क्वेसन चाहिँ जहिले पनि अनआन्सर्ड छ भन्ने कुरा चाहिँ राइटरले भन्छ। So indeed the great paradox of deceased donation is that we must draw the line between life and death preciously where we cannot be sure of the answer, because the line must lie where the donor is dead but the donor's organs are not dead हो। मैले अघि नै भने जस्तै यो एउटा क्वेसन कस्तो छ भन्दाखेरि डोनर चाहिँ डेथ भइसक्यो अथवा चाहिँ जसको अर्गनहरू चाहिँ हामीले युज गरिरहेको छ त्यो मान्छे डेथ भइसक्यो, तर कसरी भन्न सकिन्छ कि त्यो डेथ भइसकेको मान्छेको अर्गन चाहिँ डेथ भएको छैन भन्ने कुरा चाहिँ के छ, अलिकति विवादपूर्ण छ भन्छ। So in 1968 the Journal of American Medical Association published its criteria for brain death, but reduce crime and better automobile safety have led to fewer potential brain dead so donors in the past हो। मेन कुरा भने ब्रेन डेडको चाहिँ एउटा अमेरिकन मेडिकल एसोसिएसनले चाहिँ एउटा क्राइटेरिया निकालेको छ, जुन क्राइटेरिया अनुसार चाहिँ के गरिन्छ, त्यहाँ चाहिँ त्यो एप्लिकेसन अथवा चाहिँ त्यसको चाहिँ डोनेसन अथवा चाहिँ ट्रान्सप्लान्टेसन चाहिँ हुन्छ भन्छ। So now greater attention is being given to donation after cardiac death हो। तर अहिले के भइरहेछ भने मेन रूपमा चाहिँ कार्डियाक डेथपछि चाहिँ के गर्नुपर्छ, ट्रान्सप्लान्ट गर्नुपर्छ भन्ने खालको कुरामा चाहिँ एकदमै बढी चाहिँ मान्छेको चाहिँ चासो भइरहेछ भन्छ। So the surgeon who perform the first heart transplant from the brain dead donor in 1968 was threatened with prosecution है। उसलाई चाहिँ प्रोसेक्युसनको रूपमा चाहिँ उनले त्यस्तो खालको चाहिँ थ्रेटन पाएको छ। So despite the controversy, donation after cardiac death more than tripled between 2002 and 2006, when it accounted for about 8% of all deceased donor nationwide है, and in some region that figure is up to 20% भन्ने हो चाहिँ यो जस्तो कार्डियक डेथ भइसकेपछिका चाहिँ मान्छेहरू चाहिँ डोनरको रूपमा चाहिँ 2006सम्म चाहिँ उनीहरू चाहिँ 2002मा चाहिँ 8% थियो भने पछि चाहिँ 2006मा चाहिँ 20% चाहिँ पुग्यो भन्ने खालको चाहिँ नर्मल डेटाहरू चाहिँ छ। अब अर्को कुरा हेरौँ। The shortage of organ has increased the use of so called expanded criteria organs that to be considered unsuitable for transplant हो। अर्को कुरा के हो भने एउटा सर्टेजको रूपमा हेर्ने हो भने त्यसले चाहिँ के कुरा चाहिँ एक्सप्लेन गरिरहेको छ भने सो कल्ड एक्सपान्डेड क्राइटेरियाको रूपमा चाहिँ उनले लिन्छन् है। जुन क्राइटेरिया छ कति बेला चाहिँ ब्रेन डेथ मान्ने अथवा कति बेला नमान्ने, अथवा कति बेला चाहिँ कार्डियक डेथ मान्ने अथवा कति बेला नमान्ने, त्यसको लाइनलाई चाहिँ उनले चाहिँ एउटा सो कल्ड एक्सपान्डेड क्राइटेरियाको रूपमा चाहिँ दिएका छन्। So kidneys donated from people over the age of 60 or from people who had various medical problems are more likely to fail than organs from younger healthier donor, but they are now being used under the pressure. Main रूपमा के हो भने मान्छेले जस्तो 60 एजभन्दा ओभरको र यदि अन्य बिरामबाट अथवा अन्य चाहिँ डिजिजबाट जुन मान्छे चाहिँ सफरिङ भएर आउँछ त्यो मान्छेको किडनी हामीले ट्रान्सप्लान्ट गर्यो भने त्यसमा चाहिँ धेरै पर्सेन्ट के हुन्छ भन्दाखेरि फेलियर हुने सम्भावना चाहिँ हुन्छ भन्ने कुरा चाहिँ उनले भन्छन् है। यदि त्यो फेलियर हुने अवस्थाको चाहिँ हामीले डोनेसन गर्यो अथवा चाहिँ ट्रान्सप्लान्ट गर्यो भने त्यसको चाहिँ खासै फाइदा छैन, तर पनि मान्छेले चाहिँ प्रेसरमा चाहिँ के गर्छन्, डोनरै नपाउने अवस्था आइसकेपछि 60 एजभन्दा एबभको मान्छेको पनि ट्रान्सप्लान्ट भइरहेछ अथवा चाहिँ अन्य खालको चाहिँ डिजिजहरूबाट सफर भएको मान्छेहरूको पनि के गरिरहेछ, ट्रान्सप्लान्ट गरिरहेछ भन्ने कुरा चाहिँ राइटरले भन्छ। So the transplantation of organs creates various problems र त्यस्तो खालकोबाट गऱ्यो भने त्यसले चाहिँ धेरै खालको चाहिँ प्रब्लम क्रिएट गर्छ। So it is all part of growing black market in transplant हो। त्यही कारणले गर्दाखेरि एकातिर चाहिँ डोनर नपाउने र अर्कोतिर पाए पनि 60 भन्दा एबभको पाउने अथवा चाहिँ कोही बिरामी नै पाइने अथवा चाहिँ डेथै भएको मान्छेकोबाट मात्रै गर्न पायो भने त्यसमा चाहिँ के हुन्छ, धेरै पर्सेन्ट चाहिँ फेलियर हुने सम्भावना बढी भएको कारणले गर्दाखेरि उतापट्टि के भइरहेछ भन्दाखेरि ब्ल्याक मार्केट चाहिँ फसाइराखेको छ। युवा मान्छेहरूबाटै पैसामा चाहिँ ब्ल्याक मार्केटमा चाहिँ अर्गन किन्ने र ट्रान्सप्लान्ट गर्ने मार्केट चाहिँ अहिले के भइरहेछ, बढिरहेको छ, जुन चाहिँ माथिको कुराले गर्दाखेरि भन्छ। So the black market may account for 5 to 10% of transplants worldwide हो। वर्ल्ड वाइड रूपमा चाहिँ हेर्ने हो भने मानवीय अर्गन अथवा ह्युमन अर्गन ट्रान्सप्लान्टेसमा चाहिँ 50 के अरे 5 to 10% चाहिँ ट्रान्सप्लान्ट कहाँ हुन्छ, ब्ल्याक मार्केटबाट चाहिँ आउँछ भन्ने कुरा चाहिँ राइटरले भन्छ। So if organs sales are voluntary, it is hard to fault either the buyer or seller हो। हेर भाइ, यदि त्यस्तो हुने हो भने के हुन्छ भने त्यसले चाहिँ सेलर र बायरलाई चाहिँ दुइटालाई चाहिँ असर पार्न सक्छ भन्छ। So but as long as the market remains underground, the donors may not receive adequate post operative care and that puts the black marks on all proposals to legalize financial compensation. Main रूपमा के हो भने यदि मार्केटलाई चाहिँ ब्ल्याक बनाइराख्ने हो भने अथवा चाहिँ लिगल रूपमा चाहिँ त्यसलाई चाहिँ मान्यता नदिने हो भने के हुन्छ भन्दाखेरि जस्तो डोनरलाई के हुन्छ, ट्रान्सप्लान्ट गर्ने अथवा रिसिभरले चाहिँ अर्गन लगेर जान्छ अनि डोनरले के पाउँछ, राम्रो तरिकाको चाहिँ पोस्ट अपरेटिभ केयर पाउँदैन है। तर लिगल रूपमै हुने हो भने दुइटैलाई चाहिँ मजाले राम्रो हुँदासम्म चाहिँ हस्पिटलमा चाहिँ केयर गर्नु पाइयो। तर ब्ल्याक मार्केटबाट हो भने ट्रान्सप्लान्ट गर्दाखेरि निकाल्यो तर अलिअलि ठिक भएको जस्तो हुने बित्तिकै बाहिर पठाउने बित्तिकै उसले चाहिँ केयर पायो कि पाएन, उसले चाहिँ जुन आफ्नो शरीरमा रहेको बाँकी रहेको अर्गनले चाहिँ राम्रोसँग काम गर्ने अवस्था आउँछ कि आउँदैन भन्यो भने त्यो अवस्थामा चाहिँ डोनरहरूलाई चाहिँ के हुन्छ, अझै गाह्रो हुन्छ है भन्छ। So only the country Iran has eliminated the shortage of transplant organs and only Iran has working legal payment system for organ donation. यो समस्या डोनेसनको अथवा चाहिँ रिसिभिङको चाहिँ समस्या चाहिँ एउटा त्यस्तो देश छ जुन इरान हो, त्यसले मात्र के गरिरहेको छ, त्यो सर्टेजबाट चाहिँ बाहिर पठाएको छ र उनले लिगल रूपमा नै के गर्छ, डोनरलाई चाहिँ उसले पेमेन्ट गर्छ अनि उसको चाहिँ पोस्ट अपरेटिभ केयर पनि कसले गर्छ, गभर्मेन्टले नै गर्छ भन्ने खालको कुरो चाहिँ राइटरले भन्छन्। ओके, लास्ट हेरौँ। So in this system organs are not bought and sold at the bazaar. उसले के भन्छ भने यदि यस्तै हुने हो भने त्यो मानवीय अर्गन अथवा चाहिँ ह्युमन अर्गन चाहिँ बजारमा चाहिँ सेल गर्ने चिजको चाहिँ चिज होइन, जुन चाहिँ अहिले बेच्यो पछि चाहिँ मासु पकाएर खाने खालको त होइन, त्यो ट्रान्सप्लान्ट गर्नुपर्छ। त्यसले गर्दाखेरि मान्छेमा चाहिँ धेरै खालको चाहिँ जोखिम आउन सक्छ। So patients who cannot be assigned a kidney from the deceased donor and who cannot find a relative living donor may apply to the non-profit volunteer run diagnosis and transplant patients and association है। यो नयाँ चाहिँ डेटपा भन्ने चाहिँ एउटा एसोसिएसन छ, त्यसमा चाहिँ उनले मान्छेले चाहिँ अहिले चाहिँ के छ भने एउटा भोलिन्टियर रूपमा चाहिँ आफ्नो डोनरको रूपमा चाहिँ एउटा अप्लाई गर्ने, म चाहिँ डोनर गर्न चाहन्छु अथवा म डोनेसन गर्न चाहन्छु भनेर चाहिँ डोनरले पनि अप्लाई गर्न पाउने खालको चाहिँ छ है। The government pays donors 12,000 US dollar, $1,200 US dollar and provides 1 year of limited health insurance coverage हो। के गर्छ भने जुन डोनर छ, जुन चाहिँ यो डेटपा भन्ने सिस्टमबाट जो अप्लाई गरेर आउँछ र डोनेसन गर्छ, उसलाई चाहिँ गभर्मेन्टले चाहिँ $1,200 दिने भयो अनि चाहिँ त्यो रिसिभर अथवा ट्रान्सप्लान्ट गर्ने मान्छेहरू दिन्छ होला। अनि अर्को के गर्छ भन्दाखेरि उनीहरूले चाहिँ एक वर्षको चाहिँ एउटा हेल्थ इन्सुरेन्स चाहिँ गराइदिन्छ भन्छ। So working through DETPA, kidney recipients pay donors between 2300 and 45 US dollar, 100 US dollar हो। अनि चाहिँ जो किडनीको चाहिँ जो रिसिपेन्ट्सहरू हुन्छ अथवा रिसिभर हुन्छ, उनले चाहिँ 2300देखि चाहिँ $4500सम्म चाहिँ डोनरलाई चाहिँ पे गर्छन् र $1200 चाहिँ गभर्मेन्टले पे गर्छ। र अर्को कुरा के हो भने एक वर्षसम्म चाहिँ हेल्थ इन्सुरेन्स चाहिँ गभर्मेन्टले गरिदिन्छ भने यो खालको चाहिँ नयाँ सिस्टम चाहिँ युएसएमा पनि डेभलप हुँदैछ भन्छ। So the Iranian system and black market demonstrate one important fact that the organ shortage can be sold by paying living donors हो। अर्को कुरा यहाँबाट के बुझिएको छ भने इरानियन सिस्टमले र जुन ब्ल्याक मार्केट छ त्यो ब्ल्याक मार्केटलाई हेर्दाखेरि है, मान्छे त राम्रै मान्छे पनि पैसामा चाहिँ डोनेसन गर्न चाहेन रहेछन् भन्ने कुरो चाहिँ ब्ल्याक मार्केटबाट देखिन्छ। भने त्यस्तो खालको समस्यालाई चाहिँ गभर्मेन्टले नै इनिसिएसन गरेर चाहिँ त्यो समस्या समाधान गर्न सकिन्छ भन्ने कुरो चाहिँ इरानियन सिस्टमबाट थाहा भइसकेपछि अब के छ भने मेन रूपमा चाहिँ मान्छेको त्यो सर्टेज चाहिँ कहाँबाट पुरा गर्न सकिन्छ, लिभिङ डोनरबाट अथवा चाहिँ जिउँदा डोनरबाट अथवा युवा डोनरबाट के गर्न सकिन्छ, सोल्भ गर्न सकिन्छ भन्ने कुरा चाहिँ राइटरको भनाइ। So the Iranian system began in 1988 and eliminated the shortage of kidneys by 1999 हो। अब इरानलाई नै हेर्ने हो भने त्यति बेला चाहिँ त्यो उनले चाहिँ डोनरलाई चाहिँ एउटा पे गर्ने खालको चाहिँ गभर्मेन्टले नै सिस्टम बनाएको चाहिँ 1988बाट हो भने त्यति बेला चाहिँ धेरै समस्या थियो भने उनीहरूको चाहिँ किडनी ट्रान्सप्लान्टको लागि चाहिँ वेट गरेको बिरामीहरू चाहिँ 1990सम्म चाहिँ के भयो, सबै चाहिँ क्लियर भइसक्यो। भनेपछि यो एउटा सक्सेसफुल सिस्टमको रूपमा चाहिँ इरानले चाहिँ यो सिस्टमलाई चाहिँ लागू गरेको छ। भने यस्तै खालको चाहिँ लिभिङ डोनरबाट चाहिँ हामीले के गर्नुपर्छ, वर्गनहरू चाहिँ लिनुपर्छ र त्यसलाई चाहिँ ट्रान्सप्लान्टेसन गर्नुपर्छ र त्यो के हुन्छ भने एउटा सक्सेस रेट पनि धेरै हुनसक्छ। भने अर्कोतिर चाहिँ गभर्मेन्टले चाहिँ धेरै डोनरलाई पनि के गर्न सकिन्छ भने उसको चाहिँ पोस्ट अपरेटिभ हेल्थ केयर पनि गर्न सकियो। भने अर्कोतिर चाहिँ जुन वेटिङ लिस्टमा रहेका मान्छेहरूले पनि के गर्छन्, टाइममै डोनर पाउने र एउटा सक्सेसफुल वर्गन ट्रान्सप्लान्ट हुने चाहिँ सम्भावना चाहिँ देखिन्छ भनेर चाहिँ राइटरले भनेका छन्। Okay, thank you so much.